गृहमन्त्री रमेश लेखकलाई भिजिट भिजा प्रकरणमा मानव तस्करीको आरोप लगाउँदै संसद अवरुद्ध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफै त्यस्तै आरोपको घेरामा तानिने सङ्केत देखिएको छ। एक वर्ष अघि सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसदहरूले स्वतन्त्र पार्टीबाट निर्वाचित भई उपसभामुख बनेकी इन्दिरा राणा मगरमाथि अमेरिकी भिजाका लागि सिफारिसका आधारमा मानव तस्करी गरेको आरोप लगाएका थिए। त्यतिबेला उपसभामुख राणाले अमेरिकाको एक कार्यक्रममा सहभागिता जनाउने व्यक्तिहरूका लागि अमेरिकी दूतावासमा पत्र लेखेकी थिइन्। उक्त पत्र सार्वजनिक भएपछि संसदमा चर्को विवाद समेत भएको थियो। काङ्ग्रेस र एमालेका सांसदहरूले नैतिकताको आधारमा राणाको राजीनामाको माग गरेका थिए। तर त्यो बेला उपसभामुख राणाले मानव तस्करी गरेको प्रमाणित हुन नसकेपछि यो मामला सेलाएको थियो। तर अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री लेखकमाथिको आरोपमा संसदीय छानबिन समिति र राजीनामाको माग गरिरहँदा काङ्ग्रेसले उल्टै राणाको पुरानो प्रकरण उठाउने सङ्केत गरेको छ। सोमबार अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभामा बजेटको सामान्य छलफलमाथि उठेका प्रश्नहरूको जवाब दिइरहेका बेला काङ्ग्रेसकी सचेतक सुशीला थिङले नियमापत्तिका लागि समय माग्दै मानव तस्करी कसको पार्टीमा छन् भन्दै उपसभामुख इन्दिरा राणा मगरलाई इङ्गित गरेकी थिइन्।
वक्ता मान्य मन्त्रीज्यू, यहाँ एकछिन रोकिदिनु होला।
पुरा हुन्छ भन्ने कुरा। हस्, धन्यवाद सर।
मान्य सुशीला थिङ किन उभिनु भएको छ? केमा के नियम आपत्ति हो?
सम्मान्यज्यू, नियम 20 र 21 बमोजिम नियमापत्ति भयो।
ल के हो, राख्नुहोस्।
जस्तै अब आपत्तिजनक शब्दहरू यहाँ मानव तस्करीको कुराहरू उठ्यो, बोल्ने वक्ताले बोलिरहेको बेलामा अवरोध गर्ने कुराहरू उठ्यो। मानव तस्करी भनेर कसलाई भन्न खोजेको हो? मानव तस्करीको परिभाषा कसरी पुरा गर्ने हो? र जसले पाँच पाँचजना व्यक्तिलाई हस्ताक्षर गरेर विदेश पठाएको मानव तस्करी हो कि कुन विषयको मानव तस्करी हो, त्यो सदनमा स्पष्ट पारियोस् भनेर मैले यो कुरा राखेको हो सभामुख महोदय। धन्यवाद।
अहिले स्वतन्त्र पार्टी सशक्त रूपमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्नुपर्ने मागमा अडिएको छ। तर काङ्ग्रेसले त्यसको जवाबस्वरूप उपसभामुख प्रकरण पुनः फर्काउन सक्ने सङ्केत गरेको छ। संसद अवरुद्ध भइरहेको अवस्थामा काङ्ग्रेसले सन्तुलित भूमिका निर्वाह पनि गर्दै आएको छ। संसद खुलाउने विषयमा सत्तारूढ दल एमाले वास्ता नगरेका बेला काङ्ग्रेसले भने अग्रसरता देखाएको छ। यद्यपि आफूहरूको पहललाई स्वतन्त्र पार्टीले वास्ता नगरे उनीहरूलाई पेलेरै अघि बढ्नुपर्ने बुझाइमा काङ्ग्रेस देखिएको छ। तर निलो क्रान्ति मार्फत अहिले भइरहेको मानव तस्करी विरुद्ध एक्लै भए पनि लड्ने अठोट गरेको स्वतन्त्र पार्टीले सत्तापक्षको धम्की र पेलेर अघि बढ्ने नीतिको डटेर सामना गर्ने बताइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी मानव तस्करी विरुद्धको आन्दोलनमा अडिग छ। आज हामीले यो निलो रिबन लगाएका छौँ। यो अन्तर्राष्ट्रिय स्तरमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो, अवेरनेसको लागि लगाइन्छ र हामीले यसको साङ्केतिक हिसाबले विरोध प्रदर्शन गरेका हौँ। यो आवाजमा हामी ऐक्यबद्धता छौँ भनेर हामीले तीनवटा कुरा राखेका छौँ। एउटा, मानव तस्करीको जुन अहिले जन्जाल, यो जालो छ नि, यो जालोकोबाट पीडित हुनुभएका आम नेपाली जनताहरू जो यसको पीडित हुनुभएको छ, उहाँहरूको न्यायको लागि हामी ऐक्यबद्धताको रूपमा एक पहिलो कुरा हामीले यसमार्फत सन्देश दिन खोजेका हौँ। दोस्रो, मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो यो साङ्केतिक स्वरूप। तेस्रो, हामी सुरक्षित समाजको हामीले आम नागरिक समक्ष प्रतिबद्धता जाहेर गर्न खोजेका हौँ।
गृहमन्त्रीको राजीनामालाई नै बटमलाइन बनाउँदै आएको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सत्तापक्षसँग दुई बुँदे सहमति गरेपछि उसलाई उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध लागेको ज्यान मुद्दासँग भिजिट भिजा साटेको आरोप लागेको छ। त्यसैले कतिपयले गृहमन्त्री लेखकमाथिको आरोपको विरोधमा उभिएको स्वतन्त्र पार्टी आफ्नै नेताका पुराना विवादमा फस्ने हो कि भन्ने आशंका पनि व्यक्त गरेका छन्।